नमस्कार लस्सो फ्याफुल्ला जोरले सम्पूर्णमा। आज पोखरामा एकदम ठुलो पानी परिरहेछ है गाइस। यो ठुलो पानी परिरहेको बेलामा आज चाहिँ लोकलको कुखुरा काटेर ढेँडो पकाएर खानुपर्छ है त गाइस। ल ए यस्तो पानी परिरहेछ कि आज, यस्तो पानी परिरहेछ, यस्तो पानी। ल हेर्नु त, ठुलो पानी परिरहेछ। ल ओ my God, यस्तो पानी त कहिल्यै परेको थिएन यार। आज चाहिँ रातभरि कन्टिन्युसली पानी परेर पनि बिहानभरि कन्टिन्युसली पानी परिरहेको अवस्था है त गाइस। ल यस आजको ढेँडो पकाइ चाहिँ एकदम मिठो होला जस्तो छ है। है गाइस, मकैको घोका हेर्नुहोस् है गाइस, मकैको घोका कत्रा ठुला ठुला भएछन् मकैको घोकालाई हेर्नुहोस् है गाइस। अर्ग्यानिक मकै, अर्ग्यानिक मकैको घोका हेर्नुहोस् त, कत्रा कत्रा छन्। ल हजुर, ल गाइस, मासुमा हाल्नको लागि यो चाहिँ हरियो खुर्सानी चाहिँ यसरी अर्ग्यानिक एकदम फ्रेस हरियो खुर्सानी चाहिँ यसरी टिपेर चाहिँ हाल्नुपर्छ गाइस। यो जिरे ठाडे खुर्सानी है त गाइस। ए ल ल, यो चाहिँ करी पत्ता है गाइस, यो करी पत्ता एकदम मग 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 बसाउँछ। ल ल भयो, ल यति भए पुग्छ आजलाई। Okay let's go. ओहो मग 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 बसायो यार करी पत्ता है, यो मेरो आफ्नै बारीको करी पत्ता। यो चाहिँ प्याज, अर्ग्यानिक प्याज है, प्याज अर्ग्यानिक प्याज अनि लोकल लसुन, garlic and onion most important. ल यो अर्ग्यानिक टमाटर चाहिँ काट्दैछौँ। प्याज, लसुन, करी पत्ता, खुर्सानी, टमाटर, यो चिकन करीलाई चाहिने इन्ग्रिडियन्ट्सहरू है त। ल गाइज, अब मासु पाकेको छैन तर मुखमा रस आइसक्यो। मलाई आशा छ आजको चिकन ग्रेभी चाहिँ एकदम दामी हुन्छ। ल हेरौँ है गाइज। है गाइज, यहाँ चाहिँ सिलौटामा चाहिँ यो लसुन, खुर्सानी अनि जिरा, कालो मरिच अनि चिकन मसला यी सबै चाहिँ यहाँ पिन्न लाग्छ। यहाँ पिनेको चाहिँ यो ढुङ्गाको सिलौटामा पिनेको छुट्टै स्वाद आउँछ कि गाइस। ल ल हेर्नुहोस्, ल हो कलरै छुट्टै आयो। ल हेर्नुहोस् त दामी। ल ल यो चाहिँ लसुन है। हो ल दामी। यो खुर्सानी है गाइस, यो चाहिँ सुकेको खुर्सानी, यो चाहिँ अलैँची, यो चाहिँ अलैँची अनि यो चाहिँ जिरा, जिरा मरिच के अरे पञ्च मसला, पञ्चफोरन। ल करी पत्ता, ओइ करी पत्ता, भुट पत्ता, करी पत्ता, भुट पत्ता। Wow, chicken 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 आयो चिकन।
कलर आयो। पानी ढेँडोको लागि है गाइस, यो ढेँडोको लागि मान्छे धेरैजना छैन, खालि दुईजना मात्रै हो। दुईजना पनि चिसो पानीमा नै पिठो अलिकति हाल्नुपर्छ है गाइस यो ढेँडो उडाल्ने बेलामा, नत्र चाहिँ फेरि त्यो पिठो चाहिँ डल्लो पर्छ क्या गाइस है। पानी ढेँडोको लागि है गाइस, यो ढेँडोको लागि मान्छे धेरैजना छैन, खालि दुईजना मात्रै हो। दुईजना पनि चिसो पानीमा नै पिठो अलिकति हाल्नुपर्छ है गाइस यो ढेँडो उडाल्ने बेलामा, नत्र चाहिँ फेरि त्यो पिठो चाहिँ डल्लो पर्छ क्या गाइस है। पानी पनि भयो क्या हो, पिठो पनि भयो क्या हो। यो फापरको ढेँडो है गाइस, फापरको मुस्ताङको फापर पिठो मुस्ताङबाट ल्याएको। अस्ति उप्पर मुस्ताङ घुम्न जाँदा अनि आज चाहिँ कुखुराको मासुसँग यो भात धेरै खायो भने सुगर हुन्छ, किनभने भातमा धेरै कार्बोहाइड्रेट हुन्छ। हाम्रो शरीरलाई कार्बोहाइड्रेट चाहिन्छ, तर कार्बोहाइड्रेटको मात्रामा बढी भयो भने हाम्रो शरीरमा सुगर लाग्छ। यो ढेँडोमा चाहिँ कार्बोहाइड्रेट एकदम न्यून भएको हुनाले ढेँडो चाहिँ एकदम स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। त्यो भएर प्रत्येक दिन ढेँडो खाने गाउँको मानिसहरू चाहिँ एकदम निरोगी हुन्छ। किन त गाउँको बुढापाकाहरू 100 वर्ष जति बाँच्छ त भन्दा उहाँहरू सधैँ यस्तो ढेँडो अर्ग्यानिक खाना खाने गर्छ। त्यो भएको हुनाले खानामा चाहिँ बढी मात्रामा कार्बोहाइड्रेट सुगर हुन्छ। यो कुरिलो पनि मेरो आफ्नै बारीको कुरिलो हो, अनि अलिकति पिरो कम भएछ। यो चाहिँ ठाडे जिरे खुर्सानी है गाइज। ओ my God, कति पिरो।
Hi Sanjay.
अझै तातो छ यार ढेँडो त। खै ढेँडो हाल्दा। यस ग्रेभी ग्रेभी हाल्नु त थोरै, मासु पर्दैन, मासु यहीँ छ।
यस, ओके भयो, अब सम्पूर्ण भयो। अब 40 कटेपछि खानपानमा चाहिँ ध्यान दिनुपर्छ। त्यो भएको हुनाले अब म 40 कटेँ, अब म खानपानमा ध्यान दिन्छु, किनभने म धेरै दिन बाँच्नु छ, मैले धेरै काम गर्नु छ। होइन, कति टाढो भयो। खास गरिकन पानी खानासित पानी खानुहुन्न। बाई चान्स इमर्जेन्सी ढेँडोले पोलिहाल्यो भने खाने हो, नत्र खाना खानुभन्दा 1 घन्टा अगाडि पानी खानुपर्छ, खाना खाएको 1 घन्टापछि पानी खानुपर्छ। खाना सँगसँगै पानी खानु चाहिँ हुन्न। मासु लोकल कुखुरा पिस अलि राम्रो भएन छ आज। ओहो, अब चाहिँ अगाउँदै आयो गाइज। ए तातो hot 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 potato. Oh my God, कस्तो राम्रो छ भने उसको जस्तो। मासु बढी भयो, फेरि त खाऊ एउटा बोकल लिएर। यो चाहिँ कुकुरले खान्छ, कुकुरले खान्छ होइन। यो ढेँडो सक्यो, मासु बढी भयो। यस। खाना मिठो छ छैन भन्ने कुरा थालको चाटाइले थाहा हुन्छ है। अनि खाना स्वादिष्ट छ छैन भन्ने कुरा मुखको र्यालबाट थाहा हुन्छ, नाकको र्यालबाट पनि थाहा हुन्छ। ल अब एक्सक्युज मी, अगायो मेरो पेटले सङ्केत दिँदैछ अगायो भनेर।
सङ्केत दियो है, योभन्दा बढी खानुहुन्न। ओके गाइज, आजको भिडियो यहीँ अन्त्य गर्दै मेरो भिडियोमा लाइक, सब्सक्राइब, कमेन्ट जरुर गर्नुहोला। Bye bye.